त मान्छे पनि हुनुहुन्छ जाँतोमाथि बसेको। बाबा जाँतोमाथि बस्नु हुँदैन, चाकमा पिलो आउँछ थाहा छैन। म चाहिँ आएको थिइनँ यो घर बनाइसकेर, रोजन सर चाहिँ आउनुभएको थियो अस्ति।
हो र।
मजा मजाको रहेछ हौ, 5वटा रहेछ सुँगुर। ए कति दूर छ घरदेखि। अनि हेर्नुहोस् यहाँ लोकल कुखुराहरू यस्तो।
इटहरीको चाहिँ एकदमै ठुलो सान हो यो। इटहरीले बुझ्नुपर्छ है, यसलाई चाहिँ भरपुर सदुपयोग गर्नुपर्छ।
रोजनजी हेलमेट लाएर कहाँ जाँदै हुनुहुन्छ? हेलो सबैजनालाई नमस्ते, हामी आज जाँदैछौँ। यो चाहिँ हाम्रो रेगुलर भ्लग हो। अनि रोजन सर हेलमेट लाएर टुइक्क कता जाँदै हुनुहुन्छ रोजन सर?
त्यो फोटो चाहिँ अब इटहरीसम्म जाउँ भनेर।
के छ इटहरीमा आज? किन कसलाई भेटघाट गर्नु जाँदै हुनुहुन्छ?
इटहरीमा हाम्रो पूर्वकै चर्चित डिजाइनर, मूर्तिकार, वरिष्ठ मूर्तिकार विक्रमश्रीज्यूको बुबा बित्नु भएको 13 दिन भएछ आज। उहाँलाई चाहिँ यसो भेटिराख्ने, मेरो बुवासँगै बस्नु चाहिँ उहाँको बुवालाई भनिराख्ने माथि स्वर्गमा, त्यो जाँदैछु ल।
ल अगाडिको भिडियोहरू कस्तो हुन्छ हेरिदिनुहोस्। अब हामी जाँदैछौँ, हाम्रो राम्रो राम्रो धरानको नयाँ नयाँ बाटो देखाउँदैछौँ। आजको भ्लग स्टार्टिङ। हामी चाहिँ निस्क्यौँ है अब हाम्रो स्टुडियोबाट। यसो कामहरू लगाइराखेर भाइलाई बाइक चाहिँ सर्भिस गर्न दिनुभएको रहेछ। यहाँ तलतिर जाँदैछौँ है हामी, लुन्ठ्याङ लुन्ठ्याङ हिँड्दै घाममा। हाम्रो बाइक सर्भिस गरेर रेडी रहेछ। अब हामी इटहरीतर्फ लाग्दैछौँ। बरगाछी। हामी तिनकुने पुग्यौँ।
सरको घरमा जाँदैछौँ। अनि भोकै लाग्यो मलाई त। उहाँको चाहिँ आज बाबाको 13 दिन अन्तिम दिन, त्यही भएर हामी यसो भेटघाट गर्नलाई जाँदैछौँ। रोजन सर र म विक्रम श्रीको निवासमा आइपुग्यौँ है हामी। म्याट्रिक्स यही हो उहाँको घर चाहिँ। आर्ट इन्जिनियरिङ कन्सल्टेन्सी इटहरी म्याट्रिक्स संस्कृति केन्द्र। यहीँ राखौँ बाबा। र हामी चाहिँ आइपुग्यौँ। उहाँको चाहिँ आज बाबाको 13 दिने काम सकिएर चोखिसक्नु भएको छ। अब लास्ट मेमोरिजको लागि फोटो राख्नु भएको छ बाबाको। खै बाबाको फोटो थोरै कैदी गरौँ। उहाँ विक्रम श्री सरको बाबा हुनुहुन्छ, उहाँ चाहिँ भद्रकाली तिमसिला सर। उहाँ चाहिँ धेरै धेरै राम्रो व्यक्ति हुनुहुन्छ इटहरीको। उहाँहरू सबै हामी चोखिएर चाहिँ हामी पनि एकछिन भेटघाट गर्न आएको थियौँ उहाँहरूलाई। भेटघाट गरिसकेर अब फर्किँदैछौँ। पापा बाई बाई भनिराखेर आउनु।
मिलाउनु भन्छ, मिलाइदिनु न ल त्यति। हामी पनि एउटा फोटो लिनुपर्छ होला।
ल, यो चाहिँ म्याट्रिक्सको भवन हो। यहाँभित्र चाहिँ धेरै मूर्तिहरू छ। रोजन सरको कलाहरू पनि त्यहाँ धेरै छोडिएको छ, पहिला पहिला बनाएर राखेको कला आफ्नो आफ्नो कहिले बनाएको यो धेरै अगाडिको रहेछ। यहाँ चाहिँ अब ठुलो बुद्ध बस्दैछ है। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट चाहिँ यहाँ अस्ति भर्खरै प्रोग्राम भएको छ। यो चाहिँ ठुलो एरिया छ है।
यो घाँस मरेको अस्ति सब माथि हाम्रो आरा धरानमा यहीँबाट सबै मरो
मर्यो, सार्ने बेला भएको थिएन होला।
होइन, जागेको टिचेरो
ल हेर्नुहोस्, मूर्तिहरू छ भित्र। कति जति एरिया छ बाबा यहाँ है?
2-3 बिघा होला।
3 बिघा एरियामा चाहिँ मजाले बनेको छ म्याट्रिक्स। घुम्दा पनि आनन्द, जङ्गल जस्तै,
कलै कलाको पार्क
कलै कलाको पार्क। त्यहाँदेखि यता हेरिदिनुहोस् बाबा। वाह, यता पनि देखाउँ।
सबै आउँदा चाहिँ घुम्नु आउनु होला भन्नु है।
इटहरी आउँदा चाहिँ सबैजना एकचोटि म्याट्रिक्स घुमेर जानु होला। इटहरी आएर घुम्नलाई अथवा तपाईँहरूको समय रहेछ भने के इटहरीदेखि यता के भन्छ यो ठाउँलाई?
बुढी खोला छेउ।
बुढी खोला छेउ।
हेलो,
बुढी खोला छेउ
म तल इटहरीमा छु। बाख्रा अहिले पर्दैन होला, अलिअलि थोरै थोरै काम छ त्यहाँनिर, चाहियो भने भनिहाल्छु।
यति ठुलो स्पेसमा रहेको छ यो पार्क। अझ उतापट्टि पनि ठुलो स्पेस छ। प्रायः यहाँ चाहिँ स्टुडेन्टहरू आएर भिजिट गर्नुहुन्छ, हरेक कुराहरू
यहाँ रुखमा पुग्छु अहिले, चाहियो भने लाने।
सिक्ने, हेर्ने, घुम्ने गर्नुहुन्छ है। धेरै स्कुलको स्टुडेन्टहरू चाहिँ यहाँ प्रोग्राम हुन्छ।
अहिले तल
कसो हुन्छ भने धेरैचोटि त आएको छैन, 10-12 चोटि जति चाहिँ भयो होला। फोटो खिच्नु न, फोटो म यस्तो गरेर नि, यस्तो गरेर यहाँ माथि लगाएको हुन्छु ल।
ल हेर्नुहोस् है त, यो रुखमा यति सजिलो चढ्छ कि हाम्रो म्याडम अमृता राई। लु फुत्रुकै ए टरेका ए टरेका।
ल ल ल, यस्तो वाला यस्तो फोटो खिच्नु न, फोटो।
लु हेर्नु त कम्ता यो 10 फुट माथि हाइटमा छ है यहाँ।
ल, बुद्ध पनि छ रुखमुनि बसेको, यता मान्छे पनि हुनुहुन्छ जाँतोमाथि बसेको। बाबा जाँतोमाथि बस्नु हुँदैन, चाकमा पिलो आउँछ थाहा छैन।
जहाँ होइन, ए जाँतो त रहेछ।
के हो त त्यो? पिस्ने त हो त नि।
कहाँ बस्नु, शीतलमा बस्छु भन्दैछु म।
यो पनि सानो प्लान्टको स्ट्याचु नै हो है। यो एरिया तलैसम्म होला बाबा, यो उहाँ तल। ए यहाँ प्लान्टहरू यसरी बनाउँदै हुनुहुन्छ, पछि तलतिर रोप्ने होला एरिया बनाएर। यस्तो शीतल छारी मुनि बस्नु पाउँदा के खोज्नु इटहरीको म्याट्रिक्स मुनि।
देशै रमाइलो।
अलि राम्रो कमर पनि हलाउनु होइन, यस्तो होला, यस्तो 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 यस्तो।
बनाउनु पर्छ किनकि यो अहिले एकदमै 35 डिग्रीको घाम होला इटहरीमा। यस्तो अवस्थामा एकदमै शीतल छ, हेर्नु न, वाह कस्तो आनन्द यहाँभित्र बस्न।
32 भन्नु न हौ। ए यो त भाँचिने रहेछ।
अब इटहरीको चाहिँ एकदमै ठुलो सान हो यो, इटहरीले बुझ्नुपर्छ है, यसलाई चाहिँ भरपुर सदुपयोग गर्नुपर्छ। यति राम्रो संरचना बनाइदिनु भएको छ हाम्रो वरिष्ठ मूर्तिकार विक्रम श्रीज्यूले।
तपाईँहरूको ठाउँमा यस्तो राम्रो बनाइदिनु भएको छ होइन।
पूर्वबाट आउँदा एउटा ठुलो यो बुढी खोला आउँछ, त्यसपछि ट्याङ्रा खोलाको बिचको उमा पर्छ यो चाहिँ।
खोलाको नाम पनि ट्याङ्ग्रो टुङ्ग्री।
इटहरी चोकबाट आउँदाखेरि त्यो एउटा ट्याङ्रा खोला तरिन्छ, अनि बुढी खोला आइपुग्ने हुँदाहुँदै उँभो लाग्नुपर्छ तालतलापट्टि मासतिर।
सबैलाई आउनु
तालतलाई छिर्ने बाटोबाट आउँदै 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 आएपछि दाहिनेपट्टि भेटिन्छ Matrix. This is the very beautiful.
अथवा त्यहाँ कसैलाई सोद्धाखेरि म्याट्रिक्सको लोकेसन भनिदिन्छ।
ल है त, यो फलफुल सबै यो यस्तो दामी फल छ, आम्मामामा, कसले खाने
यत्रो यत्रो रातो फल्छ होइन।
फल छ, यस्तो छ।
अहिले चाहिँ हामी विक्रम श्री सर परिवारलाई भेटेर चाहिँ फर्किँदैछौँ। अब हामी जाँदैछौँ हाम्रो कान्छी बहिनी, मेरो चाहिँ नन्द, रोजन सरको चाहिँ बहिनी, आफ्नै उहाँको घरमा जाँदैछौँ। त्यहाँको पनि थोरै भिडियो देखाउँछु है।
चार चार भन्दा हुँदो रहेछ है।
ल कान्छी बहिनीकोमा जाँदा के लानु कोसेली होइन, त्यही भएर खरबुजा र एप्पल र खरबुजा।
तरबुजा
हामी बहिनीको घरतर्फ लाग्दैछौँ। अच्छा लु, हाम्रो बहिनीको घर चाहिँ यो है, नयाँ घर भर्खर बनाएको। म चाहिँ आएको थिइनँ यो घर बनाइसकेर, रोजन सर चाहिँ आउनुभएको थियो अस्ति।
हो र,
म आएको थिइनँ नि त यो घरमा सरेर बनाउँदै गर्दा चाहिँ आएको हो। ल हेर्नुहोस्, यो चाहिँ मेरो चाहिँ कान्छी नन्द र रोजन सरको चाहिँ आफ्नै कान्छी बहिनी। यो चाहिँ उहाँको घर हो। उहाँहरूले पनि यो घर बनाउनलाई धेरै दुःख गर्नुभएको छ। बहिनी र ज्वाइँले दुईजनै कोरिया बसेर मेहनत गरेर दुःख गरेर पैसा कमाएर बनाएको घर। दुःखको फल मिठो भयो। उहाँले चाहिँ धेरै कुराहरू पाल्नु भएको छ, बनाउनु भएको छ। यहाँ म देखाउँछु है त्यो के के छ। परिश्रमिक हातहरूले बनाएको यहाँ छ सानो मिनी नर्सरी हाम्रो बहिनी कान्छीको।
खोइ त ऊहरू त राखेन त्यसरी,
उहाँ पनि प्लानिङ फुलहरूमा चाहिँ प्लान्टहरूमा चाहिँ साह्रै सोखिन मान्छे है।
बेगमलीहरू त राखेन त। बेगमली पो रोप भनेको थियो त, निकै रोपैन।
ए यहाँ हेर्नु। अनि यति मात्रै होइन, यो त प्लान्टहरू होइन। ए यो त प्लान्ट सबी चामलिङ च्यानल छ अनि एउटा सब गार्डनिङ छ। ए यहाँनिर यो के हो? भिन्डी पालकहरू कति धेरै खेतीहरू गर्नुहुन्छ यहाँ, घरमै फलाएर खानुहुन्छ, अर्ग्यानिक।
बसिहाल्नु
ए चोर मान्छे त अनि सजिलो रहेछ त, बहिनीको घरै खोलेर पसिसक्नुभयो।
बाहिर बसेर
अगाडिपट्टि चाबी लगाएको छ, बहिनीहरू चाहिँ चर्च जानु भएछ एकछिन। अनि त मान्छे त अघि यतादेखि त फुतुकै बहिनी घरभित्र त पसी त गइनु भयो। आमामामा लु टमाटर, यो चाहिँ टिपेर लाने है। टमाटर कति मजाले फलेछ, my God. ए यहाँ मकैहरू छ। उहाँ चाहिँ कोरियामा बसेर आउनुभएको 6-7 वर्ष कति वर्ष बस्नुभयो। ए कस्तो दामी दामी यो के भन्छ होला है, खुर्सानी, डल्ले डल्ले खुर्सानी फलाइसकेको रहेछ। अनि यहाँ पनि छ स्टिक। हाई ए बहिनीको सुँगुर बङ्गुर यहाँ दुईवटा रहेछ। अस्ति भर्खरै बेचेको, कति छिटो ठुलो भएको हौ। पहिला बहिनीले चाहिँ सबभन्दा अगाडि चाहिँ यही सुँगुर फार्ममा काम गर्नुभएको थियो अरे, त्यही भएर उहाँको एक्सपिरियन्स छ नि त। हाई मलाई नछुवा, हाई आउनु आउनु। यस्तो मजा मजाको रहेछ हौ, 5वटा रहेछ सुँगुर। ए कति दूर छ घरदेखि। अनि हेर्नुहोस् यहाँ लोकल कुखुराहरू यस्तो मजाले पाल्नु भएको छ कि, लोकल त होइन यो त के भन्छ होला गिरिराज। जहिले बेचेको भिडियो लाउनुहुन्छ बहिनीले, यस्तो भयो उस्तो भयो यत्रो भयो है। ए गरे के चाहिँ नहुने रहेछ त होइन। ए यत्रो यत्रो कुखुराहरू अस्ति भर्खर पनि बेच्नु भएको छ कति धेरै, अहिले पनि यहाँ यत्रो यत्रो भइसकेको रहेछ। लिएर जानु पर्ला एउटा। बहिनीको घर चाहिँ यो माथि टपमा चढेर पनि अहिले देखाउँछु है भिडियो ल कस्तो छ हेरिदिनुहोस्। मेहनत गरी हरेक कुरा गर्नु सक्ने रहेछ, बनाउन सक्ने रहेछ।
मेरो ए जहाँ बस्यो त्यही हो मेरो घर।
जहाँ बस्यो त्यहीँ घर,
छानी छानी बस्न पाइयो। आफूले यत्रो खर्च गरेर करोडौँ पैसा फ्रिज गरेर यी सबै पैसा टालेको यस्तो हुन्छ घरमा।
तर जे भयो नि आफ्नो भनेको आफ्नो हुन्छ नि त।
मेरो त जहाँ बस्यो त्यही घर हो, आनन्द छानी छानी बस्ने।
अरूको कराई खानु पर्दाखेरि मजा लाग्छ। आहा यहाँ पनि रहेछ लु फुलै फुल, राम राम काँचै देखाउनुहुन्छ फुलहरू भनेको त। यहाँ पनि रहेछ, अनि ए यहाँ पनि छ।
हाँगा चाहिँ सुर्को सार्नु जानेन छ उसले, त्यताको मागेर सार्दा
ए हाम्रोमा यहाँ बडीगार्ड ज्याकी पनि छ। ज्याकी दुबो रोप्नु भएछ। कहाँ फुलै फुल देखाउँदै हुनुहुन्थ्यो, माथि छ होला घरमा।
कति आनन्द छ त सहरमा भन्दा यस्तोमा बस्ने हो।
अन्त आनन्द नि है, सफा आनन्द।
वरिपरिको हावा आउँछ, कति शीतल वातावरण, हरियाली, फल फुल रोप्न पाइयो। सहर बजारमा क्याङ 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 बसिरहेको छ, वल्लो कोठादेखि पल्लो कोठा चिनिँदैन मान्छेहरू होइन। यहाँ यी पर वर गाउँ घर, तल्लो घर गयो माथिल्लो घर गयो, तल्लो घर यहाँ छैन भने पल्लो घर मागेर खाँदा पनि भयो, आनन्द। यी तल्लो यो लाउरेको पैसावाला मान्छे यता पनि यस्तोमा बस्नु भएको छ खेतीमा।
सहरमा त माग्दा कसैले दिँदैन,
यो हो नि त लाइफस्टाइल त,
बसाइ हो नि त।
आनन्द पर पर खेतीमा बस्ने शीतल।
बहिनीहरू बाहिर गएको रहेछ, त्यही भएर हामी चाहिँ यसरी बहिनीको घरमा घरभित्र छिरेर पर्खिरहेको छौँ। ए ल आयो है आमा छोरा आयो। ए आमा आमा आएछ। हामी भने हेर्नु तपाईँको घरभित्र छिरेर पनि यहाँ चोरिसक्यौँ है के केहरू, छिटो आउनु आफूले खानु। ल बहिनी र आमा पनि घर आइपुग्नु भयो। बहिनी हामी घुम्दै घुम्दै आयौँ त नि यहाँ तपाईँको घरसम्म, तपाईँको घरको भिडियो।
खै अलिक हेलो हजुर नमस्ते। अनि हाम्रो दाजु भाउजूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
नमस्ते तपाईँको। मैले तपाईँको पनि अघि भनिदिएँ।
ए हुन्छ, हजुर, सब गार्डनिङ छ एउटा, एउटा चाहिँ सबि चामलिङ भ्लग छ।
सब गार्डनिङ छैन एउटा, खतरा जाँदैछ तपाईँको पनि, तर म हेरिरहेको छु।
हजुर, ल thank you.
उहाँको पनि कति धेरै यो आफूले गरेको कामहरू चाहिँ देखाउनुहुन्छ र सबैले मन पराउनु हुँदो रहेछ। कमेन्टहरू हेर्छु झन् धेरै होइन। अनि डेली भ्लगहरू लगाइरहनुहुन्छ उहाँले। उहाँको घरको बारेमा पनि सबै भिडियो बनाइसकेँ। अब माथि पनि खिच्नु पऱ्यो अलिअलि भनेर के कस्तो बनाउनु भएको छ हेर्नु पऱ्यो।
जाउँ है, तर भित्र त नखिचौँ होला हौ।
ल अब माथिसम्म लान्छु है, माथिसम्म माथि।
वहीँ खुलेछ कि हेर्नु त, गुलियो गुलियो होला।
ल
ठिक छ नि।
अब खोलेपछि पुरै खोल्नु नि बाबा चाहिँ। लु एक स्टेप मासतिरको भिडियो, यो चाहिँ एक स्टेप मासतिरको भिडियो। कति मिठो हावा आउँछ, यस्तो राम्रो ठाउँ खुल्ला भएर होला। एरियाहरू यस्तो छ। अब माथि पनि जान्छु यता टपमा।
त्यो घर
त्यो तल्लोपट्टि आमा उयो नि त, माया घर, माया घर नेपाल।
ए सबभन्दा टपदेखि
खोला छेउछेउ बनाएर
यहाँ माछा पाउँछ होइन बहिनी?
माछा पाउँछ बेला बेलामा, खोले उयो गरेको बेला।
त्यो लौरेटाहरू यतै छ।
यो चाहिँ आमाको काम है। कति धेरै लसुनहरू फलाउनुहुन्छ भने नि उहाँले यस्तो मिहिनेत गर्नुहुन्छ।
ए ए हजुर,
कान्छी बहिनीको सासू चाहिँ यस्तो राम्रो रमाइलो ठाउँ छ। हावा चाहिँ लास्टै आउने है, कस्तो राम्रो
कस्तो राम्रो बनाउनु
है सविता बहिनी। हावा चाहिँ लास्टै आउने हौ, कस्तो दामी।
आउँछ।
यस्तो गर्मीमा नि कस्तो शीतल फिल हुने के। ल जग्गाबारीमा चाहिँ आफैले रोपेर खानुहुन्छ लसुन, प्याज, अदुवा, सागसब्जी होइन।
जग्गाहरू सबै प्लटिङको जग्गाहरू हो, घर नबनेको अवस्था भएकोले गर्दा यस्तो अलि डङडङ छ।
अब बनाउँछन् होला चाँडै नै, ठाउँ राम्रो छ नि त।
त्यहाँ माथिदेखि अहिले चाहिँ हामी पनि घर आइसकेको छौँ र हाम्रो जेठा दाइ र भाउजू पनि आउनुभएको छ।
भन्दा त तल फुलहरू
उहाँहरू चाहिँ यस्तो भिजिट गर्नुहुँदैछ। हामी चाहिँ छतमा छौँ, अहिले छतमा छौँ।
ल सबभन्दा माथि टपदेखि देखिँदा चाहिँ यस्तो छ, यस्तो रमाइलो छ।
अनि उता हुनुहुन्छ भाउजू चाहिँ, म चाहिँ छु।
त्यो माथि तररा, ए यहाँ तररा, यो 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 चाहिँ यता ऊ के अरे तालतलैया।
यता यता चाहिँ तालतलै
यहाँ माथि इपिल्यान्ड भन्ने छ, त्यहाँ चाहिँ वाटर पार्क ठुलो छ। हामी यहाँदेखि 5 मिनट जस्तो मात्रै लाग्छ होला हिँडेर पनि।
तालतलैया
ए
अनि ताल तल यहाँ परतिर छ, त्यो पनि अब इटहरीको एउटा घुम्ने ठाउँ नै हो।
ठाउँै हो नि त होइन।
हजुर, नजिकै छ। अब यो यता चाहिँ यो एरिया चाहिँ रेसिडेन्टल एरिया हो, खासै भिरामभिड छैन। अनि जे होस् रमाइलो छ, ठिकै आफू बसेको ठाउँ चाहिँ राम्रै लाग्छ।
होइन रमाइलै छ, हामीलाई पनि रमाइलै लाग्यो
हजुर, अब यताहरू चाहिँ यस्तै यस्तै छ घरहरू।
ठाउँहरू।
पर छ 3 तारे हो कि 5 स्टार होटल एउटा बनेको छ हलगरामा उहाँ तल।
ऊ यता।
सोल्टीले लिएछ होइन यहाँ काठमाडौँको सोल्टी होटलले।
ए हो, ए अँ त्यहाँ छ ठुलो। जे होस् इटहरीदेखि यो नजिकै एरियामा हो, अनि नजिकै एरियामा छ, तरै पनि यहाँदेखि चाहिँ इटहरी चोक पुग्न पऱ्यो भने पनि 2 3 4 5 मिनटमा पुगिहालिन्छ स्कुटरतिर, बाइकतिर। अनि सबै एरिया यताउता घुम्ने जे होस् रमाइलो छ ठाउँ, हामीलाई सजिलै।
अन्त घर बनाउनु not a joke, यो बजार एरियामा यस्तो तर एरियामा भनौँ न, पाहाड होइन नि त यो होइन।
हजुर हजुर,
अनि कति दुःख हुन्छ घर बनाउँदा होइन। यहाँ कति जति लाग्यो भन्नु त लु।
अँ लाग्यो नि धेरै नै।
अनि कति धेरै हेभी घर छ के, यस पिलरहरू पनि कति धेरै हेभी हेभी राख्नु भएको छ। यो चाहिँ भूकम्प रहित घर होइन त, भूकम्पलाई पनि ले पनि केही नहुने खालको घर बनाउनु भएको छ उहाँले चाहिँ।
हजुर हजुर हजुर, जे होस्
यसको लागत त कति 1 करोड पुग्यो झन् होइन, ए क्रस भयो है।
हजुर, क्रस नै भएको छ बन्नु चाहिँ। हजुर
ए अन्त नि कति धेरै खर्च लाएर बनाउनु भएको छ। अब चाहिँ जे सेटिङ भयो नि त जिन्दगी, एउटा घर हुँदा चाहिँ धेरै त नभनौँ, अलिकति हल्का चाहिँ हुन्छ परिवार।
हजुर हजुर, त्यस्तै हुँदो रहेछ।
अब आमा हुनुहुन्छ, सासू होइन, अनि बहिनी र ज्वाइँले चाहिँ कोरियामा गएर दुःख गरेर होइन, यहाँभन्दा धेरै दुःख हुन्छ नि त उता त होइन, बाहिर हो जे होस्
हजुर, दुःख नि। हजुर, त्यही त अब दाजु भाउजूहरूको आशीर्वाद, ठुलो बडाहरूको होइन आशीर्वादले गर्दा अनि मेहनतले गर्दाखेरि जे होस् अब हुन त के प्रगति भन्नु र एउटा घर बनाउँदैमा त्यही पनि अब जे होस्।
भए पनि यो घरको लागि धेरै दुःख गरिएको छ नि त।
हजुर, त्यो चाहिँ हो।
ल धेरै धेरै बधाई छ। म चाहिँ यो घर बनाइसकेर सरेर चाहिँ आएको थिइनँ, बनाउँदै गर्दा चाहिँ आएको थियौँ।
हजुर, thank you very much भाउजू। बाहिर बाहिर लुक्स अब देखाउनुहुन्छ भाउजूले, भित्री लुक्स चाहिँ अब अलिकति पछि नेक्स्ट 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 पार्टहरूमा।
पछि अर्को ल है त, ल हामीलाई पनि खुसी लागेको छ आफ्नो मान्छेको अब अलिकति बसोबास राम्रैसँग भएको त मनपर्छ नि त सबैलाई। टपदेखि त यस्तो दामी देखिन्छ, यस्तो दामी भ्यू पोइन्ट देखिन्छ कि यहाँ तलको माछा निकाल्दै गरेको चाहिँ मैले अस्ति खुबै हेरेँ, आफूलाई मन परेर होला कि।
हजुर, अहिले चाहिँ टन्टलापुर घामले अलिक त्यति राम्रो देखिँदैन। यस्तो हुँदो रहेछ नि त, यो यस्तोमा हेर्दा र रियालिटीमा अलिक फरक हुँदो रहेछ हौ कलर।
हो त हो, क्याटलगमा र रियालिटीमा फरक हुन्छ नि।
अनि त्यही भएर यस्तै छ रहेछ।
बनाउनेले पनि त त्यो कम्बिनेसन गर्ने बेलामा अलिकति डिफ्रेन्ट निकालिदिन्छ।
हजुर, फेरि अब हामीले अलिकति इन्टेरियर डिजाइनरहरूलाई लगाएको चाहिँ दामी नै बनाउँथ्यो होला, आफैले गरेको नि त सबै, त्यही भएर।
ठिकै छ, राम्रै लाग्यो मलाई, राम्रै छ। टाइम पनि अमै चरा आएको छ।
चराले गुड लगाएर के घरिघरि
ढुकुर बाबा, ढुकुर देखाइदिनु यहाँ।
उसले गुण लगाएको रहेछ कि है
खोइ
त्यहाँ गुड लगाउँछ नि, फेरि भित्र कस्तो होला भन्छन् होला क्या।
उहाँ माथि।
बाहिरदेखि चाहिँ मात्रै सोचेको थिएँ कि
भित्र चाहिँ अनि डङलाङ्डो बोल्छन् खासै त्यसरी।
होइन, राम्रो छ तर ठिकै छ।
कलर त लास्टमा यता छ, तर माथि नै, तर यता भरे नलाउनु है, नराम्रो भने नराम्रो भएन गरेको माथि नै परिवार चाहिँ भनेर होइन।
आमाको माथि नै पऱ्यो आमाको हेरचाह गर्नु नि,
अनि परिवारलाई चाहिँ हुन्छ नि माथि सुत्ने भनेर
किनकि आमा चाहिँ बुत्ता बुत्ता कहाँ निस्किरहनुहुन्छ, काम गरिरहनुहुन्छ।
पछि पछि झन् बुढेसकाल भएपछि होइन
दाइले दिने अरे गिफ्ट,
ल
तर बेतको अरे, बेतको पनि राम्रो राम्रो हुन्छ।
पछि।
40,000हरू कस्तो हो नि त। अब यसो हाम्रो पनि चिनो। ल बाई बाई। उहाँले पनि भिडियो गर्दै हुनुहुन्छ। गएको हामी अब कोसेली लिएर बहिनीको घरबाट फर्केको।